नमस्कार, म द्रोण प्रसाद रेग्मी। म पहिले भद्रपुरमा डायलिसिस गर्थेँ। भद्रपुरमा अलिकति मलाई बाटोको असुविधा, गाडीको असुविधा भएर म बिएनसीतिर चाहिँ सरेँ। यहाँ धेरै अत्याधुनिक आधुनिक मिसिनहरू आएका छन् बिएनसीमा। अहिले नेफ्रो कम्पनीले चाहिँ मिसिनहरू प्रयोजन गरेका छ। धेरै राम्रो छ यहाँको डायलिसिस, अनि यहाँको सिस्टम पनि राम्रो छ। आखिर राज्यले बोक्ने त्यहाँ पनि बोक्छ, यहाँ पनि बोक्छ होइन। कोही मान्छे अब यो डायलिसिस गर्ने व्यक्तिहरू त्यस्तो घरमा बिरामी भएर बस्नु भएको छ भने नबस्नुहोस्, आएर यहाँ सम्पर्क गर्नुहोस्। र बिएनसीको सबैभन्दा राम्रो के छ भने सरसफाइ अति राम्रो छ। अन्त यस्तो छैन, अब सरकारीमा छैन, म सरकारीमा गरेरै आएको हुँ है। मैले 2 वर्ष लगभग गरेँ, त्यहाँ राम्रो छैन सरसफाइ, साँचो कुरा। अनि यहाँ केयर राम्रो हुन्छ है। अलिकति के हुन्छ भनेदेखि नि बिएनसीमा चाहिँ तपाईँको सरसफाइ मात्रै नभएर यहाँको स्टाफहरू सबै राम्रो हुनुहुन्छ, नम्र तरिकाले बोल्नुहुन्छ। अब कसैलाई कस्तो हुन्छ भने बिरामीलाई चाहिँ त्यहाँ गएर बा तिनीहरूले गाली पो गर्छन् कि कराउँछन् कि भन्ने शब्द यहाँ छैन, त्यो नहोस् पनि भन्छु म है। र सबै कुरा राम्रो छ। नेपाल सरकारले जुन सुविधा दिएको छ त्यो बिमाको सुविधा आज मेरै टेस्ट हुँदैछ बिमाबाट। र यसमा दुविधा नमानेर जो पनि तपाईँहरू बिरामी भए गाउँमा घरमा बसेर होइन हौ बिएनसी गएर त हौ धेरै महँगो छ भन्ने नसम्झिनु होला। बिमाको नेपाल सरकारको सम्पूर्ण सुविधाहरू यहाँ पाउनुहुन्छ। डायलिसिस गरेर मान्छे अलिक लास्टिङ हुँदो रहेछ भन्ने मलाई पनि थाहा भयो। म यति टिक्ने थिइनँ, मलाई गोपाल मिश्रले बचाउनु भएको छ। डाक्टर गोपाल मिश्रले गर्दाखेरि म बाँचेको। म दुईचोटि आइसियुमा बसेको मान्छे, एकखेप गइसकेको थिएँ, फेरि पनि म फर्केर पुनर्फेरि यो हस्पिटलमा अहिले डायलिसिस गर्दैछु। म मेरो हिसाबले गएको 20% थिएँ अरे है, 18 दिन बसेको यहाँ हस्पिटलमा यो पछिल्लो पालि। तसर्थ यहाँ के छ भनेदेखि मान्छेहरू घरमा बसेर बिराम पालेर नबस्नुहोस्, डायलिसिस गर्न आउनुहोस्, डायलिसिस गरेर पुनर्जन्म पाइन्छ भन्ने मैले आफूले अनुभवबाट ल्याएको छु। यहाँ नर्स स्टाफ सबै, डक्टर सबै बिएनसीको लागि म धन्यवाद दिन्छु। उहाँहरूले मलाई चाहिँ फेरि दोबारा जन्म दिनुभएको छ, त्यसैमा म धन्यवाद दिन्छु हस्पिटल परिवार र सम्पूर्ण डाक्टर टिमलाई धन्यवाद।